Hello everyone, Loksewa exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा नेपाल बैंक लिमिटेड तेस्रो कनिष्ठ सहायक गोल्ड टेस्टर पदको पहिलो पत्र लिखित परीक्षामा सोधिएको महत्त्वपूर्ण प्रश्नपत्र लिएर आएको छु। यो परीक्षा 2079 5 महिना 17 गते भएको थियो। यो भिडियोमा सम्पूर्ण प्रश्नहरू लिएर प्रस्तुत गर्नेछु। यदि तपाई नेपाल बैंक लिमिटेड वा अन्य बैंकिङ लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि अत्यन्तै उपयोगी हुनेछ। भिडियो पुरा हेर्नुहोला। अब सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालका आदिवासी जनजातिहरूमध्ये अति सीमान्तकृत समूहमा पर्ने आदिवासी जनजाति कुन हो? र यसको सही उत्तर हो अप्सन सी लोमी। प्रश्न नम्बर 2, नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमालहरूमध्ये तेस्रो अग्लो हिमाल कुन हो? A Sagarmatha, B Dhaulagiri, C Annapurna, D Lhotse. र यसको सही उत्तर हो अप्सन डी लोहोत्से। प्रश्न नम्बर 3, पासाङ ल्यामु शेर्पाले सगरमाथा आरोहण कहिले गरेकी थिइन्? अप्सन ए विक्रम सम्वत 2052 वैशाख 10 गते, अप्सन बी विक्रम सम्वत 2050 वैशाख 10 गते, अप्सन सी विक्रम सम्वत 2051 वैशाख 10 गते, अप्सन डी विक्रम सम्वत 2049 वैशाख 10 गते। र यसको सही उत्तर हो अप्सन बी विक्रम सम्वत 2050 वैशाख 10 गते। प्रश्न नम्बर 4, नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए भाग 1, अप्सन बी भाग 2, अप्सन सी भाग 3 र अप्सन डी भाग 6। र यसको सही उत्तर हो अप्सन बी भाग 2। प्रश्न नम्बर 5, लोकसेवा आयोगको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2011, बी विक्रम सम्वत 2010, सी विक्रम सम्वत 2009, डी विक्रम सम्वत 2008। र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2008। प्रश्न नम्बर 6, नेपालको संविधान अनुसार आधारभूत तहसम्मको शिक्षा व्यवस्थापन गर्ने प्रमुख जिम्मा कसको हो? ए सङ्घीय तह, बी प्रदेश तह, सी स्थानीय तह, डी माथिका सबै। र यसको सही उत्तर हो अप्सन सी स्थानीय तह। प्रश्न नम्बर 7, नेपालमा कुन निकायले मौद्रिक नीति जारी गर्दछ? ए महालेखा नियन्त्रण कार्यालय, बी नेपाल राष्ट्र bank, B Nepal bank limited, C Nepal Rastra bank, D अर्थ मन्त्रालय। र यसको सही उत्तर हो अप्सन सी नेपाल राष्ट्र बैंक। प्रश्न नम्बर 8, तलका मध्ये कुन कारोबार बैंकको बासलात बाहिरको कारोबार अन्तर्गत पर्दछ? A draft, B bank guarantee, C safe deposit locker, D remittance. र यसको सही उत्तर हो अप्सन बी बैंक ग्यारेन्टी। प्रश्न नम्बर 9, हाल नेपालमा कतिवटा वाणिज्य बैंकहरू रहेका छन्? ए 25, बी 20, सी 28, डी 29। र यसको सही उत्तर हो अप्सन बी 20। प्रश्न नम्बर 10, नेपालको पहिलो बैंक कुन हो? A Nepal bank limited, B Rastriya Banijya bank limited, C Krishi Bikas bank limited, D Everest bank limited. र यसको सही उत्तर हो option A Nepal bank limited. प्रश्न नम्बर 11, नेपालको बैंकिङ इतिहासमा निजी क्षेत्रको प्रवेश कहिलेदेखि भएको हो? ए विक्रम सम्वत 1994, बी विक्रम सम्वत 2022, सी विक्रम सम्वत 2032, डी विक्रम सम्वत 2041। र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2041। प्रश्न नम्बर 12, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम पूर्वाधार विकास बैंक तलका मध्ये कुन वर्गमा वर्गीकरण हुने प्रावधान छ? ए क वर्ग, बी ख वर्ग, सी ए र बी दुवै, डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन डी माथिका कुनै पनि होइन। प्रश्न नम्बर 13, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम सञ्चालकको पदावधि बढीमा कति वर्ष हुने व्यवस्था छ? ए 2 वर्ष, बी 3 वर्ष, सी 4 वर्ष, डी 5 वर्ष। यसको सही उत्तर हो अप्सन सी 4 वर्ष। प्रश्न नम्बर 14, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको विशेष साधारण सभा गर्नका लागि शेयरधनीहरूलाई कम्तीमा कति दिन अगावै सूचना पठाउनु पर्दछ? ए 7 दिन, बी 15 दिन, सी 21 दिन, डी 35 दिन। र यसको सही उत्तर अप्सन बी 15 दिन। प्रश्न नम्बर 15, कम्पनी ऐन 2063 बमोजिम कार्यालय भन्नाले के बुझिन्छ? ए खोल्न लागि कम्पनी, बी कुनै पनि सरकारी कार्यालय, सी कम्पनी रजिस्ट्रारको कार्यालय, डी सरकारी स्वामित्वको संस्थान। र यसको सही उत्तर अप्सन सी कम्पनी रजिस्ट्रारको कार्यालय। प्रश्न नम्बर 16, तलका मध्ये कुन रसायनमा सुन घुलनशील हुन्छ? A mercury, B nitric acid, D hydrochloric acid, D none of the above. र यसको सही उत्तर option D none of the above. प्रश्न नम्बर 17, सुन कति तापक्रममा पग्लिन्छ? 2808 degree centigrade, B 2024 degree centigrade, C 1024 degree centigrade, D 1064 degree centigrade. र यसको सही उत्तर अप्सन डी 1064 डिग्री सेन्टिग्रेड। प्रश्न नम्बर 18, नेपालमा हाल कतिवटा सार्वजनिक संस्थानहरू नाफामा सञ्चालित छन्? अप्सन ए 18, बी 26, सी 22, डी 24। यसको सही उत्तर अप्सन बी 26। प्रश्न नम्बर 19, आर्थिक सर्वेक्षण 2078-79 अनुसार 2078 पुससम्ममा बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जाको औसत अनुपात कति प्रतिशत रहेको छ? ए 12, बी 1.3, सी 1.4, डी 1.5। र यसको सही उत्तर हो अप्सन बी 1.3। र यसै गरी अन्तिम प्रश्न, प्रश्न नम्बर 20 मा रहेको छ, नेपालमा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले सम्पन्न भएको हो? अप्सन ए विक्रम सम्वत 2076, बी विक्रम सम्वत 2077, सी विक्रम सम्वत 2078, डी विक्रम सम्वत 2079। र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2079। आजलाई यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अझै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।